दर्शकवृन्द, यति बेला हामी ढिकी डाँडा रिसोर्टमा छौँ। हेर्नुहोस् न, यहाँ हेर्दा हेर्दै खाँदा खाँदै आगो लागि भयो, यहाँ पखेरामा आगो लागि भयो र बसी खानु भएन। यस्तो आगो लागि भइदियो कि यहाँ एकछिनमै यति धुवाधार भइदियो। ओहो, ल हेर्नुहोस्, यहाँ बस्ने खानेहरूको लागि साह्रै पीडा भयो। ढिकी डाँडा रिसोर्टमा आज यो पृष्ठभूमिमा आगो लागि भइरहेको कारणले गर्दा बस्न खान सबै यो चाहिँ आन्तरिक पर्यटनलाई नै इफेक्ट परायो ढिकी डाँडाले। हामीले नजिकै गएर खिच्न त सकेनौँ, अहिले टाढाबाट खिच्दाखेरि त्यहाँ चराचुरुङ्गीहरू उडिरहेका थिए बिचरा। हेर्नुहोस् त कति दुःखद घटना, चराचुरुङ्गीहरूलाई के भएको होला, त्यहाँ भुइँमा हिँड्ने जनावरहरूलाई के भएको होला। यस्तो दर्दनाक आगो लागि भएको छ यो ढिकी डाँडोमा। ढिकी डाँडामा आज करिब 5-7वटा टिमहरू पिकनिक आएका छन्, हामीले देख्न सक्छौँ। यो टिम छ अनि ढिकी डाँडा सिँगै रिसोर्ट छ। रिसोर्टमा बसेर खानेहरूलाई त अप्ठ्यारो पार्यो नै, आज धेरैको खाना क्यान्सल पनि भएको छ यही कारणले गर्दा। भनेदेखि यहाँ हेर्नुहोस् त पिकनिक यो बसहरू थुप्रै छन्, यहाँ कम्तीमा 10-15 टिम पिकनिकहरू छन्। यो पिकनिक खान आइरहेका मान्छेहरूलाई कति गाह्रो भएको होला।